जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। अमलदार कर्मचारीको लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेको छ। आज तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेछु। यहाँ हेर्नु तपाईहरु, लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्थामा शाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा मिति 2081 9 महिना 19 गते यो नतिजा प्रकाशन भएको छ। तपाईहरु हेर्नु, यहाँ रहेको छ पद अमलदार कर्मचारी रहेको छ, आन्तरिक हो यो। यहाँ हेर्नु, किसिम रहेको छ आन्तरिक, माग पद सङ्ख्या 63 जना, लिखित परीक्षामा सम्मिलित सङ्ख्या संयुक्त 365 जना, छनौट भएको सङ्ख्या 37 जना। यहाँ हेर्नु, सबैको यहाँ वर्णानुक्रम अनुसार यहाँ नाम दिएको छ। तपाईहरु हेर्नु, यहाँ आप्रमा छ, यो आन्तरिकमा छ। र यहाँ हेर्नु अब मिति 2081 9 महिना 19 गते यहाँ यो नतिजा प्रकाशन भएको छ। नेपाली सेनाको यस आयोगबाट लिएको लिखित परीक्षाको देहायको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देहायका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू उत्तीर्ण भएको व्यवहार र सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नु हुन अनुरोध छ। यहाँ हेर्नु तपाईहरु, अब पद रहेको छ अमलदार कर्मचारी रहेको छ, यहाँ सेवा समूह उपसमूह रहेको छ सैनिक, विविध सैनिक कर्मचारी रहेको छ। लिखित परीक्षा सञ्चालन मिति 2081 5 महिना 22 गते लिखित परीक्षा सञ्चालन भएको थियो। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय। विज्ञापन नम्बर यहाँ 0808197 खुल्ला तथा समावेशी किसिम रहेको छ, सैनिक सनदी रहेको छ। खुल्लामा यहाँ माग छ कतिजनाको, यहाँ हेर्नु, महिलामा 13 जनाको लागि माग छ, आदिवासी 20, मधेसी 17, दलित 9, पिछडिएको क्षेत्र 4। यहाँ रहेको छ लिखित परीक्षामा सम्मिलित सङ्ख्या 365 जना लिखित परीक्षामा सम्मिलित सङ्ख्या थियो। छनौट भएको सङ्ख्या यहाँ खुल्लामा 84, यहाँ सैनिक सन्धिमा 0 छ, यहाँ खुल्लामा 84, महिलामा 10, आदिवासी 16, मधेसीमा 10, दलितमा 9 र पिछडिएको क्षेत्रमा 4 जनाको नाम छनौट भएको छ। 4 84 10 16 4 9 4 जना छनौट भएको छ लिखित परीक्षामा। यहाँ वर्णानुक्रम अनुसार नाम दिएको छ। यहाँ हेर्नु, खुल्ला खुल्ला मधेसी, खुल्ला खुल्ला आदिवासी, खुल्ला महिला, खुल्ला मधेसी। यहाँ हेर्नु नाम त यहाँ दिएको छ खुल्ला दलित, सबैको नाम छ। तपाईहरु पनि यदि लिखित परीक्षा दिनुभएको थियो भने तपाईहरु यहाँ हेर्नु, आफ्नो नतिजा हेर्नु, तपाईहरु पास भएको भएन थाहा हुँदैन भने मेरो यो भिडियोमा तपाईहरु आफ्नो दर्ता नम्बर पठाउनु, म तपाईहरुलाई चेक गरिदिन्छु सबैको। यहाँ हेर्नु कतिजना पास भएको छ, तपाईहरु हेर्दै जानु। यहाँ जम्मा 84 जना पास भएको छ। यहाँ हेर्नु, जम्मा 84 जना पास भएको छ लिखित परीक्षामा। कुन पदको? अमलदार कर्मचारी पदको लिखित परीक्षामा जम्मा 84 जना पास भएको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै यस्तो रिजल्ट आयो, विज्ञापन खुलियो अथवा कुनै नोटिस आयो भने म तपाईहरुलाई जानकारी यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।